पो थाहा भयो, आमा बुबा बाहेक आफ्नो कोही हुँदैन। जसले यो कुरा बुझेको छ, ऊ सबैभन्दा भाग्यमानी हो। तर जसले यो कुरा बुझेर नि नबुझे जस्तो गर्छ, ऊभन्दा अभागी कोही नहोला यो संसारमा। आफ्नो बोलेको तीर आफ्नो आमा बुबामाथि कहिले नचलाउनु, किनकि तिनै मानिस हुन् जसले हामीलाई बोल्न सिकाउँछन्। सधैँ आफ्नो बुबाको सम्मान गर्नु, किनभने बुबा त्यो रुख जस्तै हुन् जसको छायामा पुरै परिवार शान्तले बस्दछ। यदि कसैले सोध्यो भने यो नभन्नु कि मेरो आमा बुबा मसँग बस्नुहुन्छ। गर्वसँग यो भन्नु कि म मेरो आमा बुबासँग बस्छु। दुनियाँमा सबैले आफ्नो दुःख कसै न कसैसँग सार्छन्, तर बुबा मात्र यस्तो मान्छे हुन् जो आफ्नो दुःख कसैसँग नि साट्दैनन्। गोजी खाली भए पनि मैले नाइ भनेको देखेको छैन। मैले बुबा।